काममा धेरै मिहिनेत गर्नु भएर केही चाहिँ छैन भने जस्तो भइसक्यो। निगुवा त पछि पछि निकाल्छु। सब फलेको रहेछ अनुहार त, वाउ। ओहो, अब त किन किनेर खाने, आफ्नै घरमा अनुहार। यता पनि यो झ्याउ त आजसम्म भिडियोतिर हेरेको छु, देखेको छु, तर भरे देखाउँछु। धानको भुस। Hi everyone, Shiva Namaste. This is Subha Thura and welcome back to my channel from our garden. तर कुल लागेर अलिअलि एक्सर्साइज योगा गरे चाहिँ गरौँ कि भनेर अनि ल, अनि ल सबैलाई have nice day ahead, सबैजनालाई शुभ दिन भन्दै ल हाम्रो भिडियो स्टार्ट भइसकेको छ। आज म के के गर्छु, कसो गर्छु, हजुरलाई भिडियो देखाइदिइरहनेछु। हस्, keep watching. धानको भुस कहाँ लानु रे मामु? गाउँटोला मान्छेहरू त बिहान बिहानै गर्नुहुन्छ मामु।
खुट्टा जोडेर है।
गुड। अब सुब्दुले लोकल लसुन कुटे चाहिँ गर्दैछु। आज स्पेसल फेरि हुँदैछ है, भरे देखाउँछु है बिस्तारै बिस्तारै हजुरहरूलाई। हस्, यो यस्तो मिठो स्मेल आउँछ नि लोकलको। म चाहिँ लोकल प्रेमीहरू है। यता मुमाजुरहरू भाउजू यता गर्दै हुनुहुन्छ। लोकल लसुन हुन लागिसक्यो है। यो चाहिँ फाइनल लुक चाहिँ कुटिसक्यो। यो चाहिँ एकदम मसिनो भइसक्यो। अब मसला कुट्ने। यो चाहिँ भोटेको मसला। के हो मामु, मेथी मात्रै हो कि मामु? ए, जिरा मेथी मात्र हो। यो चाहिँ फाइनल लुक। बुलीको काम यति। अरे लु, कान्छा दिदीले झ्याउ पनि लिएर आउनुभयो त। म त यो झ्याउ त आजसम्म भिडियोतिर हेरेको छु, देखेको छु, तर खान चाहिँ खाएको छुइनँ है। झ्याउ, म त आजसम्म झ्याउ झ्याउ सुनेको, तर कहिले खाएकै। खुवाउनु हुने रे झ्याउ। सुँगुरको आन्द्रासँग साह्रै गजब भनेको सुने हो। खेल्न बिजी हुनुहुन्छ है साथीहरू। झ्याउ। ढुङ्ग्रीले फुक्ने हो सुई, आगो फुक्ने हो यसरी। खोइ कुन त अनि लोइ? छिटो छिटो होमवर्क गर्ने, राम्रो प्र्याक्टिस गर्ने। हजुर। हेर्ने बाबा, हेर्ने, पढिसकेपछि ट्याब हेर्ने, स्क्रिन टाइम पढेपछि, ओके? ल ल, 1 घन्टा स्क्रिन टाइम हो। यस, 6 0 60 मिनटको कति हुन्छ?
1 घन्टा।
यस, गुड। ल पढ्नु छ दुईजना राम्रो अरे, गुड जब। पाक्दैछ है, पाक्दैछ गजबले। मेरो फेभरेट यो के पो अरे, रक्तेसँग यो आन्द्रा। जनताहरू त हल्ला गर्दै हुन्छ, इग्नोर गर्नु होला। ह्याप्पी फ्यामिली हुँदा यस्तै हल्ला हुन्छ।
उता झ्याउ र ऊ चाहिँ पाक्दैछ। यो चाहिँ हाम्रो आपाले खासमा काट्नु भएको, म चाहिँ भिडियोमा यसो मेमोरीको लागि राख्नु भनेर नक्कल पारेको। यो मैले काम त बिगारिनँ नि आपा?
ठिक छ, त्यो लेख्दाखेरि केही पनि दिक्कत।
ए, आपाले काटिसक्नु भएको, त्यसमा यसो मैले गरेँ। हाङ्छा बाई बाई हाङ्छा, राम्ररी घुमेर आउनुहोस्। ओहो, को यस्तो राम्रो मान्छेहरू आज कहाँसम्म यात्रा भनिदिनुहोस्।
आज चिसो चिसो खान हिँडेको हामी।
यो तातो तातोले हैरान पारेर रमिते जाँदै हुनुहुन्छ। रमितेको डाँडा चिसो चिसो हावा खाएर आउनुहोला। अनि अब यो हाम्रो रुम चाहिँ अलिक मेसी छ, रेडी हुँदा यसलाई इग्नोर गर्नु होला गाइजहरू। अन्त चन्दुमाया यस्तो छ, चन्दु चाहिँ टक्क पार्नुहुन्छ, तर अहिले हिँड्ने बेली चाहिँ नि।
सेवा,
नमस्ते।
High high.
Chandu, ओहो ओहो, को यस्तो राम्रो राम्रो मान्छेहरू। ल हजुर, म मेरो चोलो म जहिले माया गर्नुहुन्छ लगाइदिनुहुन्छ। मेरो मायालु, मेरो मुटु मुटुको। Thank you, सानो सानो फ्लावर दिनु। Thank you. ल।
के गर्नु आज बहिनी बल्ल आउनुभएको थियो, हामी छोडेर
राम्री राम्री भएर के हो? छ्या, त्यसो नभन्नु न, हेर्नु न। को राम्रो मान्छे छ्या, म नराम्रो मान्छे?
राम्रै बनाइदिनु होइन, धेरै राम्रो।
तर म खुसी छु, राम्री मान्छेहरू यता हुनु पर्यो। यहाँ ढिलो
कस्तो थियो, आज कस्तो थियो?
हिजो पनि राम्रो, आज पनि राम्रो। यहाँ ढिलो भयो भनेर गाइन्छ। रेडी, हान्छ। हेलो। खै मिठो खोइ? शुभ यात्रा दाजु। राम्ररी जाने, मजाले इन्जोय गरेर आउने। हस्, शुभ यात्रा, इन्जोय, बाई। उहाँहरूलाई बाई बाई गऱ्यौँ हामीले। नाम्नु आउनुहोस्, नाम्नु माल्दै त जेठा दिको दिनेकोमा घरमै आउनु भ्याउनु भएको छैन नि। दुईमा खुट्टा जोडेर अलिक नजिक। ओ, को हो? अँ, ए, खजाना भेट्यो?
खोइ सानो भाइ?
खोइ हाङ्छा खोइ?
ए हो र, हस्पिटल हो कि घुम्नु?
घुम्न जानुभएको, माथि घुम्न जानुभएको क्या। आँखा रातो थियो नि हस्पिटल भनेर उसलाई चाहिँ हस्पिटल लागिरहेछ। न त पछ्याउने हो क्या, यहाँ गर्दै हो। घुम्न भने त म पनि जाने अँ भन्ने हो। ल दिनु म को ल भन्नुहोस् न। हस् भन्नु। घडी पुरा हाम्रो भाउजूको हेर्नुहोस् त गाइजहरू। तर यो घडी भनेको घडी जस्तै हुँदो रहेछ क्या। यो घाम लाग्दा 12 बजीसम्म फुल्ने रहेछ, त्यसपछि फेरि सुक्दो रहेछ। त्यसैले घडी फुल भनेको रहेछ यसलाई। मैले त भर्खर थाहा पाउँदैछु है। हेर्नुहोस्, तपाईँले हिजो कहाँदेखि लिएको भनिदिनु थियो नि मलाई। यहाँ दिनेकोदेखि लिएको नि। ल हजुरलाई ठु। Welcome. हजुर त केही खानुभयो? म त हङ्ग्री भइरहेको छु, म त केही खाएको छैन है। म त फुल टिप्छु खोइ एक दुईवटा, कानमा सिउरिन्छ एकछिनमा र। आज म मकबाङ गर्दाखेरि यो फुल लाउँछु, मेरो फेभरेट हो नि त। भरे सुकिजाने, झरिहाल्ने रहेछ, त्यही भएर एक दुईवटा टिपी राख्नु पऱ्यो। छोरीलाई पनि मनपर्छ, माग्छिन् होला। मेरो भाउजू फुल टिपेर सकियो है, सकियो है। फेरि एकै दिनमा ओइलिहाल्छ नि त्यही भएर। हजुर, के हुँदैन, ल ठिकै छ, फुटोस्, केही हुँदैन, केही हुँदैन। लाउँछु ल, कानमा सिउरिन्छ, मनपर्छ मलाई, फुलकुमारी हो नि त। छोरी पनि फुलकुमारी, ममा पनि फुलकुमारी। यस माउलो घरमा रमाइलो हुँदैछ, खेल्या खेली हुनुहुन्छ। अब जाने, धेरै रमाइलो गरेर पनि भएन। हजुर, भरे त घर जानुपर्छ कि नजाने? नजाउँला, बस्ने हो? फेरि स्कुल जानुपर्छ, ज्ञान हुनुपर्छ। बाबु फुट्छ है। लु बस्नु फेरि। आइया। ल गाइजहरू, मैले चाहिँ मकबाङको लागि रेडी गरेछु। अनि आज यहाँ के के छ भनेर हजुरहरूलाई चाहिँ फुल भिडियो चाहिँ मेरो मकबाङ भिडियोमा हेर्नु होला हस्। अनि यसरी मैले डेकोरेट गरेको छु, हेर्नुहोस् के के छ। आन्द्रामा रक्तेमिचा कनी झ्याउ, गुन्द्रुकको अचार अनि थोरै नुडल्स, नेपाली नुडल्स कति अन्त कोरियन कोरियन खानु भनेर आज चाहिँ यहाँ नेपाली नुडल्स छ अनि खोर्सानी, अनि यो चाहिँ लोकल राइस हो, भात हो, त्यसैले मैले डल्ला डल्लै राखेको छु। अनि मसँग दाल छ, पानी के के छ, यो फुल भिडियो हजुरहरूले मेरो मकबाङ भिडियोमा हेर्नु होला हस्। म चाहिँ मकबाङ सुरु गर्न गइरहेछु हस्। ल गाइजहरू, मैले चाहिँ पुरै हेर्नुहोस् एकदमै क्लिन गरेर खाइसकेँ। अब यसलाई क्लिन गर्नुपर्छ हस्।
मिमी।
हजुर। ए अनि ऊ चक्लेट बिचमा थियो, खाए ल भन्नुहोस्।
चक्लेट बिचमा थियो, म त खाएँ ल।
मिमी भन्नुहोस्।
Thank you, Mimi. This is like a lemon. This is lemon. This is lemon.
कस्तो छ चक्लेट?
अमिलो छ।
Just like lemon?
Yeah.
अनि थ्रो।
No. I like it.
हेर्नुहोस् त गाइजहरू, यो पर्पल कलर कि के कलर भन्छ, बैगुनी कलर होइन, बैगुनी कलरको खोर्सानी, पिरो छ है पिरो। ल अब करेसाबारीतिर छिरौँ। यो भयो हाम्रो उखु, यो भयो हाम्रो अनारको बोट, यिनीहरू भन्छ पिण्डालु। तर म चाहिँ पिण्डालुको तरकारी चाहिँ खान जानेको छैन। OMG, OMG, what is that गाइजहरू? अनार गजब फलेको रहेछ अनार त, वाउ। ओहो ल अब त किन पो किनेर खाने, आफ्नै घरमा अनार, यता पनि अनार, यता पनि अनार, अनारै अनार। ओहो ल कस्तो फुलिरहेछ यहाँ, गजबले फलिरहेछ है। पोहोर पनि भेट्यो। यहाँ बम्पर उपहार रहेछ अनारमै। अरिङ्गाल, ए अरिङ्गाल अरे, यसलाई बेगे बेगे भन्छ कि। ओहो टोक्छ है। ल अब अलिक वर्षमा त हाम्रो यो पनि फल्दो रहेछ, एभोकाडो पनि यति ठुलो भइसकेछ। ल म बाजु अनार त कस्तो गजबले फलेको रहेछ त नि।
अनि ठुल्ठुलो पनि छ यहाँ तल पर।
त्यही त, पोहोर त कालो थियो, यसपालि त रातो भएछ।
दबाई हान्नु पर्ने।
लु आमा, औ त्यो आइपुगेछ यो यहाँ, ऊ बेगे रहेछ है, बेगे।
लु मेरो आँखामा पस्नेहरूलाई नि मार्नु।
आमालाई टोक्ला फेरि त्यता पनि बेगे आमा।
ए ठुल्ठुलो हुने नि, दबाई हानेन रहेछ, अस्ति हानेको अडिएको।
सबभन्दा सप्रेको चाहिँ त्यता रहेछ। एक बोट चाहिँ मजाले फलेछ, अरू चाहिँ किन फलेन? आयो
उयो दबाई नहानेर।
यसले हान्नु नि। यो चाहिँ यो के पो मामी यिनीहरू त
यो कछु कछु यो दुधमा नै।
पिण्डालु कछु। ए त्यो दुधमा नि यो कछु। तर हामी त खाँदैनौँ त, मान्छेले त कति तरकारी खाँदो रहेछ मामु।
कति मिठो हुन्छ। यसको दुधहरू पनि यो खान्छ।
अँ त्यही त, किन हामी चाहिँ नखाएको?
है एउटा
साह्रै गजबले फलेछ यसपालि त मामु। अब अलिक वर्षदेखि त्यो धेरै पो खानुहुने रहेछ।
अन्त यो हरियो खाले रहेछ यहाँ।
कालो खाले कि हरियो?
यो
ए हरियो खालको पनि हुन्छ नि त होइन आमा, दुई खालको परेछ।
थाहा थिएन,
हो
एउटै दलको पो त खालखालको निस्क्यो।
ए यो चाहिँ कालो खाले, हरियो कि कालो?
हरियो होला नि।
अब एक दुई वर्षमा त फल्ने रहेछ एभोकाडो नि मामु।
खै योभन्दा सानोमा पर सुवा साइलाको फलिरहेछ।
यसलाई सानोमै त्यो काट्नु पर्थ्यो होला टुपियामा, अनि झोचमा फल्थ्यो।
अन्त ट्वाक्कै पार्नु नि।
जहिले उसलाई त्यो थ्री उ भन्छ कि त्यो गर्नै पर्छ, 3D कि के हुन।
यो भाले पऱ्यो कि ठुल्ठुलो।
यो माथिको यो के पऱ्यो, तरुलको भोट होइन मामु?
यो अनार र सुपारी सँगसँगै जस्तै रोपेको।
हो लु अब त सुपारीले पनि पैसा धेरै आउला छ, वरिपरि सुपारी नै सुपारी होइन मामु?
अब परतिर नै रोप्दैछु, डल राखेको छु, फेरि रोप्ने।
लु हाम्रो चाहिँ कहीँ करेसाबारी खाली राख्नुहुन्न है, बोट बिरुवा खानेकुरा खानेकुरा त केही अलिकति ठाउँ खाली दिनु।
यसले भयो के गर्नु गर्नु।
यो मिठो खालको अम्बक रहेछ, तरुलले घेरिलगेछ।
यहाँ पो फलेको रहेछ
अँ मामु त्यहाँ ऊ त्यो छ है बेगी टोक्लाई। तर बेगे चाहिँ अरू जस्तो त्यति डर लाग्दैन नि मामु, यसले चाहिँ मुखले मात्रै टोक्छ, अरूले चाहिँ केले टोकेको?
हाम्रो करेसा, यसलाई के भन्ने, हाम्रो के भन्नुहुन्छ, हामी के भन्छौँ यसलाई आमा? करेसा बारी कि के पो भन्छु? ए, कोठेबारी भन्नुहुन्छ हाम्रो चाहिँ। अब खाइदिउँ हामी त। अब हिजो भर्खर पानी परेको, त्यसैले पानीले नै वास गर्यो ल। तर किन आउँछ होइन? यो चाहिँ हल्केर लडेछ, त्यही भएर होला। यम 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 यम। अब टिप्दैछु म चाहिँ हस्। अम्बक। कस्तो क्युटी पाई, कस्तो क्युटी पाई। भयो होला। यस। कति क्युटी क्युटीहरू छ है। गयो कति धेरै टिप्यो। लेमन, निबुवा, निबुवा धेरै फलेर भुइँ भुइँमा लडिरहेछ मामु निबुवा।
पल्लोपट्टि पनि पहेँलै भुइँमा।
ए, भुइँ भुइँमा लडिरहेछ निबुवा धेरै फलेर। लु, निबुवा त बोटै बोट। अब उता उता कति छ, कति छ, के साह्रो धेरै फलेको। ओहो हो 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 हो, के हो यस्तो गजबको अनि फलेको निबुवा। उता हेर त्यस्तै, वाउ, यसलाई भनिन्छ नि त हौ, पहेँलो येल्लो अन्त। ओहो हो हो, कस्तो चाहिँ राम्रो। निबुवा त कति कति। यसलाई भन्छ छेपी, तर अहिले चाहिँ बर्खा लागेर त्यस्तो हरियो छैन, अलिअलि रातो रातो भएछ। हाम्रो आपामा धेरै मिहिनेत गर्नुभयो, केही चाहिँ छैन भने जस्तो भइसक्यो। चटेला, यहाँ भेन्डी। हजुर छोरी, बाबा झर्नुहोस् ल, सावर गर्नुपर्छ राजा। यो चाहिँ अलि बुढो भएछ, यता फेरि नयाँ नयाँ फल्दैछ। ए के साह्रो, यतै पनि अम्बकै छ, त्यहाँ पनि अम्बक छ, यहाँ पनि छ। यो मिठो खालको रहेछ, यो चाहिँ चाम्रो खालको हुन्छ, मिठो। ल अलिक ढिलो पाक्ने रहेछ, यो चाहिँ ठिक भयो। ल सबै पाक्यो भने एकैचोटि सिद्धिन्छ, यो अलिक अर्कोचोटि आउँदा गजबले पाकेको हुने रहेछ। ल यो चाम्रो खालको खदिलो मिठो खालको रहेछ। कति हो अम्बकै अम्बको। हेलो, स्कुटी चट्ट धुइयो, अब जाने हो सरर। अब माइत घरदेखि हिँड्ने, सबै खाना पनि खाइसक्यो, नानु सावर गरिदिएँ, म मात्रै सावर गर्नु बाँकी छ, म चाहिँ तल गएर गर्ने भएर। ल सबै कुरा सबै टकटक सकियो, माइत घर मिठो मिठो खाइयो, भुँडी फुलाइयो, म भाजुलाई दुःख दियो। ए टोयस ल्याइदिनु भएछ। ल लु बाबु उता लु, अब हामी माइत घरदेखि लाग्यौँ, अब दमखमा भेटौँ। हस् ल लु म भाजु बाई।
बाई।
आपा त गइसक्नुभयो, एनु बाई। ल हामी ल अब यहाँदेखि हिँड्यौँ, हामी उता भेटौँ। हस् सर, एक राउन्ड लगाउँ माइत घर। ए ल।
नुको केही बिर्सेन कपाल बान्नेहरू।
हामी आइपुग्यौँ दमक। ल, हामी ममा छोरी चाहिँ चुलाचुली पेल्टीमै माइतबाट यता रुममा आइसक्यौँ, आइपुग्यौँ। अनि मैले सबै सामानहरू थन्काइसकेँ, सबै टक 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 सरसफाइ गरिसकेँ। अब आफ्नो पर्सनल सरसफाइ, पर्सनल हाइजिन गर्न बाँकी छ। मैले बिहानदेखि यही कपडा लगाएको छु, अनि यही क्याप, यही इयरिङ, यही लबर, छोरीको लबर सबै। अब सबै मजाले टक्क पिरो पारो सार गर्नु बाँकी छ। अनि त्योभन्दा अगाडि चाहिँ भिडियो इन्ड गरिहाल्नु भनेर म आएकी छु। ल, म यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल, अब आजको भिडियो इन्ड गर्न चाहन्छु। हस्, ल, thank you so much everyone for watching my video and don't forget to like, share, subscribe and comment. Let's see you in next video. Till then, bye bye. Good night. आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला। बाई।